मेहनत, सकारात्मक सोच र आत्मविश्वास भएको व्यक्तिले सफलता प्राप्त गर्न सकिन्छ। सम्पूर्णमा नमस्कार, बोल्दैछु म लीला पौडेल। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज मैले हाम्रा बालबालिकाहरूलाई उत्प्रेरित गर्न, मोटिभेट गर्न, उनीहरूलाई अगाडि बढ्न कसरी सकिन्छ भनेर विभिन्न किसिमका एक्टिभिटिजहरू लिएर आउने क्रममा आज पनि you are a star, तिमी पनि एउटा चम्किलो तारा हो, तिमीसँग पनि क्षमता छ भन्ने सन्दर्भमा कसरी उनीहरूलाई त्यस्तो किसिमको मोटिभेट गर्न सकिन्छ, कसरी कुनै पनि कार्य गर्नको लागि अगाडि बढाउने, कसरी हौसला दिने भन्ने सन्दर्भमा you are a star सम्बन्धी एउटा क्रियाकलाप लिएर उपस्थित भइसकेकी छु। आशा छ अन्त्यसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुन्छ। साथै यहाँहरूका नानी बाबुहरूलाई पनि र विद्यार्थी भाइ बहिनीहरूलाई पनि यो क्रियाकलाप मार्फत बालबालिकाहरूमा इच्छा शक्ति वृद्धि गर्न, आफ्नो लक्ष्य प्राप्त गर्न सहयोग गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। You are a star सम्बन्धी क्रियाकलाप हामीले कसरी गराउन सक्छौँ भन्दाखेरि सबैभन्दा पहिले यो अभ्यास गराउँदा बालबालिकाहरूसँगै आफूले पनि गर्नुपर्ने हुन्छ। शिक्षक तथा अभिभावक यहाँहरूले पनि बालबालिकाहरूसँगै यो क्रियाकलाप गर्न सक्नुहुन्छ। बालबालिकाहरूको इच्छा र रुचि अनुसार सर्वप्रथम यो अभ्यासका लागि उनीहरूलाई तयार बनाउनु पर्दछ र अभ्यास गर्न सुरु गर्नुभन्दा पहिला यसका लागि एउटा फोटोकपी पेपर बालबालिकाहरूलाई दिनु पर्दछ र पेपरको बीचमा पर्ने गरी उनको आफ्नो नाम उनलाई मनपर्ने कलरबाट लेख्न लगाउनु पर्दछ र नाम लेखिसकेपछि नामलाई अर्को कलरले सर्कल गर्न भन्नुहोस्। त्यसपछि वरिपरि तारा बनाउन लगाउनुहोस्। ताराको बारेमा छलफल गराउनुहोस्। उनीहरूको बुझाइमा के बुझिरहेका छन् त्यो पनि सोध्नुहोस् र ध्रुव ताराको कथा जोड्न सक्नुहुन्छ। यहाँनिर you are a star भन्ने सन्दर्भमा किन ध्रुव तारा बने, अहिले किन उनलाई ध्रुव ताराको नामले चिनिन्छ, यसै सन्दर्भमा ध्रुव ताराले जसरी दृढ सङ्कल्पका साथ कठोर तपस्या गराउने उत्तर दिशामा चम्किने चम्किलो तारा बने, त्यसै गरी हामीले पनि अहिले मिहिनेत गऱ्यौँ भने हामी पनि भविष्यमा एउटा सफल व्यक्ति बन्छौँ भन्ने बालबालिकाहरूलाई उत्प्रेरित गर्नको लागि, उनीहरूलाई मोटिभेट गर्नको लागि यो क्रियाकलाप ध्रुव ताराको कथा जोड्दै उनीहरूलाई you are a star, तिमी पनि एक किसिमको तारा हौ यो भनेको भनेर चाहिँ उनीहरूलाई मोटिभेट गर्ने र स्टारको अर्थ जस्तै हिरो हिरोइनको बारेमा पनि छलफल गराउन सक्दछौँ। जसरी हिरो हिरोइनहरूलाई नचिन्ने कोही पनि हुँदैन, उनीहरूका राम्रा कार्यहरू कसरी उनीहरू सफल भए जीवनमा, उनीहरू सबैको प्रिय व्यक्ति, प्यारो व्यक्ति बन्न कसरी सके आदि कुराहरू जोड्दै बालबालिकाहरूलाई उनी चाहिँ हिरो हिरोइनलाई धेरै मान्छेले माया गर्ने गरेका होलान् भन्ने प्रसङ्ग जोड्दै प्रत्येक ताराको प्रत्येक कुनालाई फरक फरक कलरले कलर गर्न लगाउनुहोस्। अनि यति धेरै स्टार भएको माया गर्ने मानिसहरू पक्कै पनि धेरै होलान् भन्दै माया गर्ने मान्छेहरूको नाम लेख्न लगाउनुहोस्। त्यस्तै गरी ती स्टारहरूमा कलर गरिसकेपछि बालबालिकाहरूलाई आफूलाई धेरै माया गर्ने व्यक्तिहरू, आफूलाई प्रेरणा दिने व्यक्तिहरूको त्यो स्टारमा नाम लेख्दै जान लगाउनुहोस् र उनको माया गर्ने मान्छेको सूचीमा तपाईँको आफ्नो नाम पनि लेख्न लगाउनुहोस्। माया गर्ने मान्छेहरू मध्ये उनलाई अलिक धेरै मनपर्ने दुई चारजना मानिसहरूको मनपर्ने कुराहरूको बारेमा पनि छलफल गर्नुहोस्। जस्तै तपाईँलाई तपाईँको बाबा मनपर्छ, तपाईँको मामु मनपर्छ, तपाईँलाई पढाउने तपाईँको शिक्षक म्याम मनपर्छ अथवा सर मनपर्छ, अर्थात् तपाईँको दादा दिदी मनपर्छ अथवा कोही व्यक्ति मनपर्छ भने त्यो के के कारणले मनपर्छ, उसका राम्रा पक्षहरू के के हुन् त, म उहाँका राम्रा पक्षहरू भन्न लगाउन प्रेरित गर्ने र उनीहरूलाई तिम्रो कुन कुन बानी मनपर्छ होला भन्ने प्रसङ्गमा पनि छलफल गराउने। अन्त्यमा यति धेरै मानिसहरूले माया गर्ने मान्छे वास्तवमा स्टार नै रहेछौ भनेर आत्मबल तथा मनलाई उत्साहित बनाउँदै बालबालिकाको हिरो कामको बारेमा बुझाउने प्रयास गर्नु पर्दछ। यसको लागि हामीले शान्तसँग बस्ने अभ्यास पनि गराउन सक्दछौँ।
जस्तै बालबालिकाहरूलाई शान्त बस्न लगाउने र उनीहरूको ध्यानलाई क्रमशः श्वास प्रश्वासमा केन्द्रित गर्न लगाउने। त्यसपछि कुनै एउटा सकारात्मक वाक्यांश जस्तै म असल विद्यार्थी हुँ, म राम्रो काम गर्न सक्छु, म सबैसँग मिलेर बस्न सक्छु अथवा म स्वस्थ छु, कुनै पनि एउटा कोटेसन अथवा एउटा वाक्यांश उनीहरूलाई मनमनै भन्न लगाउनु होला। यस्तो गर्नाले उनीहरूलाई शान्त बस्ने र आफ्ना राम्रा पक्षहरू आफू राम्रो भएको अनुभव गर्दा उनीहरू प्रसन्न हुने गर्दछन्। यो अभ्यासलाई 5 मिनटसम्म गर्न लगाउनुहोस्। जब जब मन अन्तै जान खोज्छ तब त्यो वाक्यलाई सम्झने प्रयास गर्न लगाउनु पर्दछ। यस्तै अन्य सकारात्मक वाक्यांशहरूको पनि प्रयोग गर्न यहाँहरूले सक्नुहुन्छ। त्यसै गरी भावना रङ्ग्याउने अभ्यास पनि हामीले गराउन सक्दछौँ। विद्यार्थीलाई आफ्नो कम्मरभन्दा माथिको तस्बिर बनाउन लगाउनुहोस्। यहाँहरूले आफ्ना बालबालिकाहरूलाई A4 साइजको पेपर दिएर नै आफ्नो कम्मरदेखिको माथिको तस्बिर अथवा चित्र फोटो बनाउन लगाउन सक्नुहुन्छ। तस्बिर बनाउन लगाउनुभन्दा पहिले कसरी र कस्तो तस्बिर बनाउने भन्ने कुरा आफ्नै तस्बिर बनाएर देखाउँदै प्रष्ट पार्नुपर्दछ। तस्बिर बनाइसकेपछि हामी रिसाउँदा हाम्रो अनुहारको रङ कस्तो हुन्छ होला, त्यस्तै डराउँदा, आत्तिँदा, उदास हुँदा, दिक्क लाग्दा र ईर्ष्या गर्दा अनि त्यस्तै गरी उत्साहित हुँदा अनि खुसी हुँदा हाम्रो अनुहारको रङ कस्तो कस्तो हुन्छ होला भनेर पनि छलफल गर्दै भावना र अनुहारको रङको बारेमा प्रष्ट पारिदिनुहोस्। जस्तै रिसाउँदा हाम्रो अनुहार रातो हुन्छ, रिसाएको अनुहारमा रातो रङ लगाउने। त्यस्तै गरी दिक्क लाग्दाखेरि निलो रङको प्रयोग गर्न लगाउने, उदास हुँदा खैरो रङको प्रयोग गर्न लगाउन सक्छौँ। जस्तै ईर्ष्या हुँदा हरियो रङ लगाउने र एक्लो महसुस हुँदा खरानी कलरको रङ प्रयोग गर्न लगाउने र उत्साहित हुँदा सुन्तला कलर र खुसी हुँदा पहेँलो कलरको प्रयोग गरी बालबालिकाहरूलाई भावना रङ्ग्याउने अभ्यास पनि गराउन सक्छौँ। त्यसपछि हिजो आज तिमी हामीलाई कस्तो लागिरहेको छ रहेछ र हाम्रो शरीरलाई रङ्गिन बनाऊ है त भनेर उनीहरूलाई भावनासँग सम्बन्धित गराउँदै शारीरिक रङ भर्न मद्दत गर्नुपर्दछ। जस्तै हामीले जुन अघि मैले भनिसकेको थिएँ चित्र बनाउन लगाउँछौँ, त्यो चित्रमा आफू आफू कस्तो अवस्थामा छ अथवा भावना कस्तो, रिसाउँदा कस्तो हुन्छ, खुसी हुँदा कस्तो हुन्छ, उत्साहित हुँदा कस्तो हुन्छ, दुखी स्याड हुँदा कस्तो हुन्छ, त्यो अवस्थाहरूसँग भावना रङ्ग्याउने ती मैले अगाडि भनेअनुसारका कलरहरू प्रयोग गर्न लगाएर पनि हामीले बालबालिकाहरूलाई विभिन्न क्रियाकलापको माध्यमबाट उनीहरूलाई खुसी बनाउने, आफूमा उत्प्रेरित गर्ने, आफ्ना कार्यमा लगनशील भएर अगाडि बढाउन सक्दछौँ। यसरी जस्तै बालबालिकाहरूलाई अन्त्यमा दृढ सङ्कल्प, स्थिरता, धैर्यका साथ आफ्नो लक्ष्यतर्फ अगाडि बढ्यो भने सफलता प्राप्त गर्न अवश्य सकिन्छ भन्ने सन्देश दिँदै बालबालिकाहरूलाई पढाइप्रति हामीले उत्प्रेरित गर्नुपर्छ। यतिन्जेल सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।